साथीहरू, मेरो चाहिँ खाना पाकिसक्यो।
मोटाएको छु नि हौ भगवान् म त। Hello, good morning, welcome to Sujana blogs. अनि म चाहिँ सुजना राई हजुरहरूकै सामुमा उपस्थित भइसकेको छु। अनि म चाहिँ बिहानै आज उठेर वक गएर पनि आएर पनि फेरि सुतेँ क्या। कस्तो अलिक सन्चो छैन मेरो, यो दाँत उखालेको कारणले गर्दाखेरि यस्तोमा नसाहरू पुरा दुख्दो रहेछ क्या। अनि मलाई सन्चो थिएन, अनि म आएर फेरि भुक्लुक्क सुतेर अहिले त स्टिल 8 बजिसक्यो होला। म अहिले भर्खर उठ्दैछु, पुरा उज्यालो भइसकेको छ हो। अनि त्यही हो, अब चाहिँ म उठेर के के गर्छु हजुरहरूलाई देखाउने छु है त। मुखसुख धोएर कति मोटाएको छु नि हौ भगवान् म त। मेरो दाँत चाहिँ यहाँ किराले खाएर उखालिराखेको, अब खासै खानु हुँदैन दह्रो चिजहरू। त्यही हो, अब म सनब्लक लाउँछु साथीहरू। गर्नु गाह्रो छ मलाई, त्यही हो। अब चाहिँ म मनतातो पानी खानेवाला छु किचनतर्फ। ला कस्तो चिप्लेको, किचनतर्फ लाग्ने छु। मैले चाहिँ स्याउ तातो पानी खानु आँटेको, मनतातो पानी, धेरै तातो पनि खानु हुँदैन भनेको छ नि त डक्टरले, नखानु भनेर। अनि त्यही हो, मेरो चाहिँ यो दाँत के अरे चपाउने दाँतको समस्या थियो, अनि त्यो किराले खाएको थियो, अनि थिएन क्या, जरा मात्रै थियो, अनि त्यो उखाल्नै पर्ने थियो र उखाली पठाएको। अनि लास्टमा आएर त त्यसले त्यो दाँत उखालिसकेपछि यो नसाहरू कता कता यता पछाडि पनि पुरा असर गर्दो रहेछ क्या, दुखिरहेको छ हल्का मेरो चाहिँ यस्तो पछाडि पनि, अनि टाउकोतिर पनि अलिअलि दुख्छ। अनि के भन्छ यो यतापट्टि चपाउनु हुँदैन नि त मेरो, अनि यतापट्टि मात्रै चपाउँछु। अनि यो जुन चपाउने दाँतै मैले उखाली पठाएको छु क्या, अनि त्यो घाउ छ नि जुन उखालेको घाउको छेउमै फेरि घाउ निक्ल्यो क्या अर्कै गिजामा। अनि केही खानेकुराहरू खाँदाखेरि पनि त्यहाँ घाउमा पुग्यो भने चाहिँ यस्तो पोल्छ। अनि त्यही हो, खानु पनि केही खानु मन लाग्दैन, फेरि ग्यास्ट्रिक हुन्छ भनेर टेन्सन हुन्छ हो अर्को, अनि त्यही भएर खानुपर्छ। बेलुका त म केही नखाइ सुत्छु जहिले, कति दिन भइसक्यो केही नखाइ सुतेको। अहिले फेरि ग्यास्ट्रिकको समस्याले मार्छ कि भन्ने पिर, बोरिङ भइरहेको छ। अनि त्यही भएर भिडियो पनि कति भयो नबनाएको, भिडियो नि बनाउनु मन लाग्यो क्या, यसो गर्नु बस्दाखेरि भनेर भिडियो बनाउनु खोजेको। हल्लाले केही सुनिँदैन होला साथीहरू। त्यही हो, म चाहिँ एकदम मोटाइराखेको छ अहिले, धेरै नै वेट बढी भइराखेको छ। अनि जिम पनि अहिले स्टप भइराखेको छ। अनि अब खानु त अब त्यस्तो धेरै खाँदिनँ, कन्ट्रोल त भइराखेको छ, तर पनि
वेट लस चाहिँ गर्न गाह्रो भइरहेको छ अहिले। मेरो यो 3-4 महिनामा म धेरै मोटाएको छु। अब अलिक पछिबाट फेरि जान्छु होला सायद। अनि त्यही हो साथीहरू।
यो चाहिँ मेरो करेसा बारी। यहाँ चाहिँ मैले साग रोपेको छु यस्तो, अनि यहाँ टमाटरहरू छ, यहाँ फल्दैछ, धनियाँ पनि छ, त्यही हो। अनि यहाँ चाहिँ मेरो छोराछोरीहरू छन् हौ। सुते अघिदेखि कराउँदै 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 कलीहरूलाई चारो मागेको छ मागेको छ। ला अरे यसले चाहिँ हो मान्छे ठुङ्ने। यो चाहिँ मेरो फुलहरू फुलिराखेको छ। अनि यहाँनिर यता पनि फुल्दैछ। यहाँनिर चाहिँ भर्खर उयो हुँदैछ, यो चाहिँ मर्नु आँटेछ हौ। यिनीहरू चाहिँ मैले रोपेको फुलहरू हो। अनि यो गुलाब यो चाहिँ फुलेर फुलेर फुलिसकेको यस्तो छ, यो नि मर्नु आँटेछ। त्यो रुम सानक सिनिक पारेर अनि सबै सरसफाइ गरेर सानक सिनिक बनाइसकेको छु। त्यही हो
साथीहरू, म चाहिँ अब खाना बनाउनु लागेको, खाना बसाइराखेको छु हो। अनि त्यहाँदेखि सब्जी पनि बनाउँदैछु। अघि भिडियो स्टार्ट गर्नै बिर्सेछु, साथीसँग फोनमा बोल्दै थिएँ। अनि त्यही हो, खानु त पर्यो, ग्यास्ट्रिकले मरिन्छ नत्र।
अब म खाना बनाउँछु अनि त खाने बेलामा देखाउने छु हजुरहरूलाई। फाइनली मेरो चाहिँ खाना पाकिसक्यो। अनि यो चाहिँ मही हो।
साथीहरू, मेरो चाहिँ खाना पाकिसक्यो। अनि म चाहिँ सादा सादा खानु मन लागेको थियो, अनि त्यही भएर मैले खाना पकाइसकेँ। अनि यो मही हो। अब चाहिँ म खाना खाँदैछु है त। बाहिरको हल्लामा के गर्नु गाह्रो छ। मैले चाहिँ खाना पनि खाइसकेँ। अनि यो चाहिँ मही झरेको थियो। फिनिस। म धन्दा गर्छु।
चाहिँ पुरै चाया छ क्या कपालमा। अनि एउटा कुरा क्या साथीहरू, तपाईँहरूको चाहिँ कतिको चाया हुन्छ हौ? मेरो त एक दिन धोयो अनि त्यसपछि एक दिन धोएको दिन चाहिँ आनन्द आउँछ, भोलिपल्टदेखि बरर चाया आउनु थाल्छ। अनि त्यही हो, म अब कपाल धुनलाई जान्छु। अनि त्यही हो आज चाहिँ। अनि म चाहिँ खाना खाइसकेपछि यो चाहिँ खान्छु क्या, म चिया सिड खान्छु। मलाई चाहिँ यो, म चाहिँ पहिल्यैदेखि यो खान्थेँ, पहिल्यैदेखि भन्दा पहिला खान्थेँ, अनि म खाने बानी भयो अब त। अनि यो चाहिँ म खान्छु, यसले यो हेल्थको लागि राम्रो पनि हुन्छ। अनि त्यही हो साथीहरू, अब यो चाहिँ म भिजाएर राख्छु अनि भरे भरैतिर खानेवाला छु। अनि यो चाहिँ मैले भिजाइसकेँ, छोपिदिउँ यो। अब चाहिँ म नुहाउनु पर्ने छ हौ कपाल। चाहिँ म नुहाइसकेँ कपाल। अनि अब म एकछिन घाम ताप्छु।
साथीहरू, अब चाहिँ म रेडी सेडी भएर अब चाहिँ म माइत जान लागेको। माइती भन्दाखेरि म चाहिँ दाजुहरूकोमा भाउजूहरूकोमा जान लागेको, उतै गएर देखाउँछु है त।
माइती घर आइपुगेको अवस्था, मुनि चाहिँ लाइन छैन रहेछ। अनि त्यही भएर म चाहिँ यहाँ छतमा छु। अनि छतमा चाहिँ यहाँ पुरा करेसाबारी छ हौ हाम्रो त भाउजूहरूको यहाँ। अनि टमाटरहरू पनि छ, ड्रागन फ्रुट पनि छ यस्तो। अनि यहाँ के अरे ऊ मौरी पनि छ। त्यही हो, लाइन पनि छैन, त्यस्तै हो साथीहरू। आजको मौसम चाहिँ यस्तो छ, यो बाटो चाहिँ जहिले जहिले बिजी हुन्छ यो बाटो। अनि यहाँ क्याफे पनि छ है यहाँनिर चाहिँ। म चाहिँ सुतेर सुतेर अल्छी लागेर दिनभरि अब भाउजूकोमा सुतेर सुतेर उठेर अहिले चाहिँ फेरि भाउजूले यहाँ खाजा बनाइदिनु भएको रहेछ। ए हो, यहाँ खाजा ल्याइदिने मान्छे चाहिँ फेरि हो। अब खानु त होला नि, अब त्यही हो। अब चाहिँ म खान्छु साथीहरू। लो है, हामीले चाहिँ यहाँ खानु आँटेको। अब हाम्रो के हो अब यहाँ हामी यो के हो अब डिनर टाइम भन्नु कि के भन्ने हो र? यहाँ अँध्यारो हुन आँटिसक्यो यहाँ, अब खानु लागेको।
सो साथीहरू, फाइनली म चाहिँ घर आइसकेँ। अनि भाउजूकोमा दिनभरि सुतेर सुतेर आइरहेको छु घर। अनि मलाई चाहिँ कस्तो टाउको दुख्छ क्या, त्यही भएर आँखा पनि दुख्छ। अनि त्यो आँखाको प्रब्लमले हो कि भनेर मैले चाहिँ औषधि पनि लिएर आइसकेको छु। अनि त्यही हो साथीहरू, अब चाहिँ म घर आइसकेँ। यति भन्दै आजको मेरो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। Thank you so much सबैजनालाई। अनि त्यही भन्दै बाई बाई।